ओइ, कहाँ जान लाग्यो? आजकल काम पनि गरेको छैन जस्तो छ। काम नगरिकन किन डुलिरहेको? कुरो के हो?
काम त गरेको छैन यार। अब पुरानो काम कम्पनी नै बन्द भइहाल्यो, अफिसबाटै निकालिदिइहाल्यो, त्यसपछि त कामै गरेको छैन यार।
त्यसो भए गाउँतिर गएर खेती लाए नि भइहाल्यो नि। खेती लाउने बेला पनि भयो अब।
खै खेती गर्न पनि के जानु, पोहोर पनि 40-50 हजार रुपियाँ ऋण लिएर खेतीबाली लगाइयो, आम्दानी 10 हजारको नि भएन।
हो, कृषिमा समस्या छ। समस्या छ भन्दैमा हामीले खेतबारी भएको मान्छेले खेतबारी बाँझै राख्ने कुरा पनि त भएन नि।
न समयमा बिउ बिजन पाइन्छ, न समयमा मलजल पाइन्छ, त्यत्रो दुःख गरेर उत्पादन गर्यो, लास्टमा बिचौलियाले खाइदिन्छ। अनि खेतबारी बाँझो नराखेर के?
हो, हाम्रो सरकार कमजोर छ, समयमा बिउ दिन सक्दैन, समयमा मल दिन सक्दैन, बजार व्यवस्थापन गर्न सक्दैन। तर हामी किसान त कमजोर छैनौँ नि। त्यसैले हेर केटा, हामीले हाम्रो खेतबारी बाँझो राख्नु हुँदैन। तँलाई यो वर्ष खेती लाउन कति खर्च लाग्छ म बेहोर दिन्छु। मेरो पनि खेतबारी बाँझै छ, खेती लगाइदे।